प्रत्येक पटकको आन्दोलनमा, प्रत्येक पटकको नागरिक विद्रोहमा सबभन्दा पहिलो आक्रमण निजी क्षेत्रलाई हुन्छ। त्यसले के प्रश्न उब्जायो भने सरकार र निजी क्षेत्र बिचको कम्प्याक्ट, निजी क्षेत्र र राजनीतिक दल बिचको कम्प्याक्टले मात्रै पुगेन, निजी क्षेत्र र नागरिक बिचको पनि कम्प्याक्ट त्यत्तिकै बलियो हुनुपर्छ भन्ने बुझाउँछ। त्यस कारणले म संक्षेपमा, मेरो समय 1 मिनट नाघिसक्यो, संक्षेपमा के भन्न चाहन्छु भने अब मुलुकभित्र जुनसुकै किसिमको पनि सम्पत्ति सिर्जना हुन्छ, लगानी हुन्छ, व्यवसाय हुन्छ भने त्यो समष्टिगत रूपमा समाजको लाभको निमित्त हो र त्यसको क्षति पुग्नु भनेको, त्यसमाथि घात गरिनु भनेको यो हामी सबैको निमित्त क्षति हो भन्ने कुरा आम नागरिक बिचमा हामीले पुर्याउनुको निमित्त राजनीतिक दलहरूले पनि त्यो सन्देश आफ्ना कार्यकर्ता मार्फत पुर्याउनु पर्ने हुन्छ, सरकारले आफ्नो माध्यमबाट गर्नुपर्ने हुन्छ र निजी क्षेत्र स्वयं पनि उत्तरदायी भएर त्यो कुरा निजी क्षेत्रका उच्च स्तरका तिनटै सङ्गठनका अध्यक्षजीहरूले दोहोऱ्याएर पनि भन्नुभयो, हामी पनि उत्तिकै उत्तरदायी हुन आवश्यक छ। र जेनजीले मागेको पनि, जेनजी युवाहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यहाँ पनि भन्नुभयो, उहाँहरूले मागेको भ्रष्टाचार विरुद्धको आवाज उठाएको आवाज र उहाँले मागेको सुशासन चाहिँ खालि सरकारी निकायहरूबाट, राजनीतिज्ञहरूबाट मात्रै होइन, यो निजी क्षेत्रबाट पनि हो, समुदायबाट पनि हो, गैर सरकारी संस्थाबाट पनि हो, सबैतिर हो। त्यो सुनिश्चित गर्नको निमित्त र नागरिक व्यवसाय, नागरिक निजी क्षेत्र कम्प्याक्ट निर्माण गर्नको निमित्त आगामी दिनमा हामीहरूले काम गरौँ।